सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरलाई टाढा छोडेर पापमा जिरहेका हामीहरूलाई टिठ्याउनु भएर हामीले परमेश्वरलाई नचिनेको बेला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हामीलाई उद्धारको लागि परमेश्वरको एकमात्र पुत्र मानिसको स्वरूपमा यो संसारमा पठाउनु भएर मानिसले गरेको सबै पाप, हामीले पाउनुपर्ने सबै श्राप र न्याय प्रभु येशूज्यूले सट्टामा भोगिदिनु भएर प्रभुज्यू हाम्रो सट्टामा मर्नु भएर बगाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भयो। फेरि न्याय र श्राप नपाउने बनाइदिनु भएर हाम्रो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो ठूलो अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। परमेश्वरको अचम्मको प्रेम र अनुग्रहद्वारा उद्धार पाएका हामीहरू अब बाँकी जीवन केवल परमेश्वरको इच्छा र महिमाको लागि वचनमा आज्ञाकारी गर्दै ठिकसँग जिउन चाहँदछौँ। यस समय सँगै उद्धार पाएका हामीहरू प्रभुज्यूको अनुग्रहको प्रशंसा गर्दै, प्रभुजीको वचन सिक्दै, प्रभुज्यूसँग सँगै सङ्गति गर्ने पवित्र समूहभित्र सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनुहोस्। परमेश्वरको शक्तिशाली हातले अझ थामिदिनु भएर प्रभुज्यूको प्रेम, वचन र शक्तिशाली हातले अझ हाम्रो साथमा रहिदिनु भएर हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी अनि हामीलाई दिनुभएको प्रभुज्यूको त्यो ठूलो र अचम्मको अनुग्रह र प्रेम हाम्रो वरिपरि थाहा नभएका दयनीय आत्माहरूलाई सुसमाचार प्रचार गरेर अझ धेरै आत्माहरूले उद्धार पाएर परमेश्वरलाई खुसी र महिमा हुन सक्ने गरी बनाइदिनुहोस्। देशभर भएका हाम्रा मण्डली र संसारभरि भएका हाम्रा मण्डलीहरू गाह्रो अवस्थाको बीचमा सुसमाचार प्रचार गरेर अनि प्रभुज्यूको सेवा गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा अझ सँगै रहिदिनु हुन प्रार्थना गर्दछौँ। हामी अति नै खतराजनक पापले भरिएको र होहल्लाले भरिएको संसारमा जिरहेका छौँ। हाम्रो हृदयमा अझ प्रभुज्यूलाई भरोसा गर्ने विश्वास र वचनको शक्तिले थामिदिनुहोस् अनि यो देशमा अझ स्वतन्त्रता, शान्ति र सुरक्षा दिनुभएर हामीले प्रभुज्यूको सेवा गर्दै अनि सारा संसारभरि सुसमाचार प्रचार गरेर प्रभुज्यूले सुम्पनु भएको सबै काम वहन गर्दा अलिकति पनि गाह्रो अवस्था नहुने गरी सँगै रहिदिनु हुन अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। समयअनुसार हामीले गर्नुपर्ने काम सिकाइदिनुहोस्। हामीलाई वचनद्वारा डोर्याइदिनुहुने प्रभुज्यू, यस समय पनि हामीलाई प्रकट गर्न चाहनुभएको वचन, हामीले जान्नुपर्ने ठिक वचनहरू बुझ्न सक्ने समय हुन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। वचन खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय, मत्तीको पुस्तक 6 अध्याय खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म सँगै बिस्तारै पढ्नेछौँ। 9 पददेखि 13 पदसम्म। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। हामीले लगातार रूपमा सुसमाचार मत्तीको पुस्तकको प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई सँगै बाइबल अध्ययन गर्दै लगातार सिकिरहेका छौँ। अब यो प्रार्थना हजुरहरूलाई सबै कण्ठ भयो नि, आफसे आफ कण्ठ भएको छ नि प्रभुज्यूले सिकाउनु भएको प्रार्थना। यो चाहिँ त्यत्तिकै कण्ठ गर्नु भन्ने वचन पनि होइन, अनि मन्त्र भनेको जसरी गर भन्ने वचन पनि होइन, तर हामीले प्रार्थना गर्नुपर्ने विषयहरूलाई नमुनाको रूपमा प्रभुज्यूले सिकाइदिनु भएको प्रार्थना हामीलाई देखाइदिनु भएको हो। प्रार्थना ठिकसँग गर्न सक्ने मानिस चाहिँ साँच्चै ठिक विश्वासद्वारा इसाई जीवन जिउन सक्ने मानिस हो भनेर ठान्दछु। प्रभुज्यूले सिकाउनु भए अनुसार प्रार्थना गर्न सक्ने मानिसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुनेछ। हामीले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेको सुन्नु भएर हामीले प्रार्थना गरे अनुसार पुरा गरिदिनुहुन्छ भन्ने कुरा विचार गर्यो भने त्यो अचम्म हुँदैन र? त्यो चाहिँ प्रभुजीको प्रतिज्ञा हो र साथसाथै हाम्रो लागि चमत्कार हुन सक्छ। त्यसैले प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई एउटा एउटा गरी एउटा एउटा शब्दलाई होसियार साथ विचार गर्दै अनि हामीले त्यसरी प्रार्थना गर्न सक्ने गरी अहिले स्पष्टसँग अध्ययन गरिरहेका छौँ। गएको समयसम्म हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्ने विषय सिकेर स्वर्गमा हुनुहुन्छ भन्ने कुरा चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएर शासन गर्नुहुने, सबै थोकभन्दा माथि वास गर्नुहुने, आकाश चाहिँ ब्रह्माण्डलाई भनिएको हो। उहाँ नहुनु भएको ठाउँ कहीँ पनि छैन। उहाँ सर्वव्यापी सर्वोच्च अस्तित्व हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हाम्रो पिता हुनुभएको छ। यो कति अचम्मको कुरा होइन र? परमेश्वरले हामीलाई हाम्रो पापदेखि उद्धार गर्नुभएको उद्देश्य चाहिँ हामीलाई परमेश्वरको छोरा ठहराउनु भएको हो। अभिभावकले छोराछोरीहरूलाई प्रेम गर्छन्, संसारको जुनै थोक भन्दा पनि बहुमूल्य विचार गरेको जस्तै परमेश्वरले हामीलाई प्रेम गर्नु भएर धेरै बहुमूल्य विचार गर्नुहुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। म सारा ब्रह्माण्ड र त्यसमा भएका सबै थोक सृष्टि गर्नुहुने परमेश्वरको छोरा हुँ। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। राजाको छोरा राजकुमार भएकोले अधिकार हुन्छ। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको परमेश्वरको पुत्र भन्ने अधिकार दिनुभयो। ध्यान दिएर विचार गरी हेर्नुहोस्, त्यो कुरा चाहिँ त्यतिकै बनाएको कुरा होइन, तथ्य कुरा भएको कारणले हो। अब परमेश्वर मेरो पिता, हाम्रा पिता परमेश्वरले हामीलाई प्रेम गर्नु भएर हेरचाह गर्नुहुन्छ। अनि यो संसारमा जिउने अवधिमा पनि परमेश्वर हामीसँग सँगै हुनु भएर सहायता गर्नुहुन्छ र साथै र हामीलाई दिन चाहनुहुने कुरा चाहिँ अनन्त परमेश्वरको उत्तराधिकार हो। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 17 पदमा र सन्तान हो भने त उत्तराधिकारी पनि हो, ख्रीष्टसँग सँगै महिमित हुने साझी उत्तराधिकारी। हामी उद्धार पाएको हाम्रो पहिचान कति अचम्मको र परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा कति ठुलो छ भनेर बिर्सनु हुँदैन। त्यसैले प्रभुज्यूले सिकाउनु भएको प्रार्थना गर्दै एउटा एउटा शब्दलाई गहिरेर विचार गर्दै त्यही अनुसार साँचो रूपमा प्रार्थना गर्नु हुन चाहना गर्छु। तपाईँको नाउँ पवित्र होस्। हामीले परमेश्वरलाई पिता भनेर पुकारेको कारणले पिताको नाउँ बहुमूल्य हुने गरी, पवित्र हुने गरी गर्नुपर्छ। मुखले मात्र पवित्र होस् भन्दैमा परमेश्वरको नाउँ पवित्र हुँदैन। हाम्रो सबै जीवनको माध्यमबाट परमेश्वरको सन्तान हौ भन्ने सत्यतालाई प्रकट गरेर परमेश्वरलाई महिमा दिनुपर्छ। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। खाने पनि पिउने पनि जे गरे पनि उद्धार पाएको क्रिस्चियनहरू सबैले परमेश्वरको महिमाको निम्ति गर भन्नुभएको हो।
परमेश्वरलाई महिमा नदिने कुरा पाप हो। त्यसैले रोमीको पुस्तक 3 अध्यायको 23 पदमा हेऱ्यो भने, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्नुभएको छ। मानिसले पाप गरेको परिणाम चाहिँ परमेश्वरको महिमा हराएको हो। परमेश्वरको महिमा अनन्तसम्म गुमाउने ठाउँ नरक हो अनि परमेश्वरको महिमामा अनन्तसम्म जिउने ठाउँ चाहिँ स्वर्ग हो। स्वर्ग जानुभन्दा अघि हामीले यस संसारमा परमेश्वरको सन्तानको रूपमा, पुत्रको रूपमा परमेश्वरलाई महिमा दिने जीवन जिउनु पर्दछ। रोमीको पुस्तक 2 अध्यायको 10 पदमा हेऱ्यो भने उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा पहिले चाहिँ हामी परमेश्वरको पुत्रहरू थिएनौँ, परमेश्वरको चाहिँ एकमात्र पुत्र हुनुहुन्थ्यो। येशूज्यू यस संसारमा आउनुहुँदा एकमात्र पुत्र भएर आउनुभयो। त्यसकारणले गहुँको दाना माटोमा परेर मर्यो भने त्यसले धेरै फल फलाउँछ। एकमात्र पुत्रको रूपमा मर्नु भएर धेरै परमेश्वरको पुत्रहरू जन्माउनु भयो। त्यसैले पुनरुत्थान हुनुभएको येशूज्यूले चिहानमा खोज्न आएका स्त्रीहरूलाई मेरा भाइहरू कहाँ गएर यसरी भन्नुभयो, चेलाहरूलाई मेरा भाइहरू भनेर भन्नुभयो। हिब्रूको पुस्तक 2 अध्यायमा पनि हेऱ्यो भने हामीलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न भन्नुभएको छ। पवित्र पार्नुहुने प्रभुज्यू र पवित्र पारिएकाहरू एउटै पिताबाट जन्मेको कारणले येशूज्यूले हामीलाई भाइ भनेर भन्न शर्माउनुहुन्न। येशूज्यू परमेश्वरको बराबरीको व्यक्ति हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर। उहाँ प्रभुज्यू एकमात्र पुत्रको रूपमा मर्नु भएर पुनरुत्थान हुनुभएपछि धेरै परमेश्वरको पुत्रहरूको जन्म भएको कारणले हामीलाई भाइ भनेर भन्न शर्माउनुहुन्न। अचम्म छैन र पवित्र र बहुमूल्य व्यक्तिले हामीलाई भाइ भनेर भन्नुभयो। मेरा भाइहरू कहाँ गएर मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। यो वचनलाई गहिरेर विचार गर्नुपर्छ। अब येशूज्यू एकमात्र पुत्र हुनुहुन्न। रोमीको पुस्तक 8 अध्यायमा धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ भन्नुभएको छ। त्यसैले हिब्रूको पुस्तक 1 अध्यायमा पनि हेऱ्यो भने येशूज्यू आउनुहुँदा आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनुहुन्छ। हामीहरू अब सानो छोराहरू भएका छौँ। हिब्रूको पुस्तक 1 अध्यायमा हेऱ्यो भने स्वर्गदूतहरू परमेश्वरको पुत्र हुन सक्दैन भन्नुभएको छ। मानिसहरूभन्दा पहिले सृष्टि भएको अति बहुमूल्य अस्तित्व स्वर्गदूत हो। बाइबलमा स्वर्गदूतको बारेमा धेरै वचन छ। स्वर्गदूत चाहिँ परमेश्वरभन्दा पछिको शक्ति भएको अस्तित्व हो। परमेश्वरले कुनै काम गर्नुहुँदा स्वर्गदूतको माध्यमबाट गर्नुभएको कामहरू बाइबलमा धेरै छ। अनि एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। व्यवस्था पनि स्वर्गदूतको माध्यमबाट हामीलाई दिनुभयो। परमेश्वरले स्वर्गदूतको माध्यमबाट गर्नुभएको कामहरू अति धेरै छ। त्यसकारणले शक्ति छ। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायमा हेऱ्यो भने स्वर्गदूतहरू शक्तिशाली र परमेश्वरको वचन पालन गर्ने, परमेश्वरले शासन गर्नुहुने सबै ठाउँमा हुने सबै सेना भन्नुभएको छ। परमेश्वरले शासन गर्नुहुने सबै ठाउँमा स्वर्गदूतहरू छन्। यो समय अहिले पनि स्वर्गदूत हामीसँगै हुनुहुन्छ, हाम्रो आँखाले नदेखेको मात्रै हो। अनि नयाँ गरी जन्मेको सन्तहरू एक एक जनाको संरक्षक स्वर्गदूत छ भनेर भन्नुभएको छ। त्यसैले हिब्रूको पुस्तक 1 अध्यायको 14 पदमा सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू हुन् भन्नुभएको छ। हाम्रो छेउमा संरक्षण स्वर्गदूत छ, तर देखिँदैन नि। हामी परमेश्वरलाई पनि देख्दैनौँ, तर विश्वास गर्छौँ नि। स्वर्गदूत पनि देख्दैनौँ, तर छ भनेर विश्वास गर्छौँ। सुसमाचार मत्तीको पुस्तक 18 अध्यायमा हेऱ्यो भने होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन् भन्नुभयो। उद्धार पाएको मानिस परमेश्वरको सन्तान हो।
त्यसैले उद्धार पाएको मानिस कहाँ संरक्षक स्वर्गदूत पठाउनु भएको छ। कसैले त्यो मानिसलाई व्यर्थ ठानेर निन्दा गर्छ भने अथवा त्यस मानिसलाई केही गलत गर्छ भने त्यस संरक्षक स्वर्गदूतले परमेश्वरलाई बताइदिन्छ। अनि राम्रो गर्यो भने स्वर्गदूतले परमेश्वरको अगाडि प्रशंसा गर्छ। परमेश्वरको फलानो छोरा साँच्चै उत्कृष्टको छ, परमेश्वरलाई धेरै मनपर्छ होला। अनि गलत गर्यो भने त्यो पनि परमेश्वरलाई बताइदिन्छ। त्यस्तो छोरा भएकोमा परमेश्वर पनि दुखित हुनुहुन्छ होला। त्यो सत्य हो। सबै कुरा परमेश्वरलाई खबर हुन्छ। त्यस्तो वचन बाइबलमा धेरै छ। तर स्वर्गदूत परमेश्वरको पुत्र हुन सक्दैन। पाप गरेको स्वर्गदूत बाइबलमा छ। स्वर्गदूत एकपटक पतन भयो भने सकियो। स्वर्गदूतको लागि येशूज्यू क्रुसमा मर्नुहुन्न। तीन मध्ये एक तिहाई स्वर्गदूतहरू लुसिफर भन्ने स्वर्गदूतको मुनि रहेर परमेश्वरलाई विरोध गर्दा धपाइएको शैतान हो। त्यसैले सुसमाचार मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा पनि दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ। शैतान लुसिफर हो। अनि त्यसपछि लुसिफरसँग सँगै धपाइएका एक तिहाई स्वर्गदूतलाई त्यसका दूतहरू भनेर भन्नुभएको छ। तिनीहरूका लागि अनन्तको नरक तयार भएको छ। त्यसैले स्वर्गदूतको बारेमा धेरै भन्नुभएको छ। दानिएलको पुस्तकमा पनि, प्रकाशको पुस्तकमा पनि हेऱ्यौ भने हजारौं स्वर्गदूतहरू, 10,000 स्वर्गदूतहरू थिए भन्नुभएको छ। हजारौं हजार स्वर्गदूतहरू हुन्छ। त्यसैले स्वर्गदूतहरू एकदमै धेरै छन्। स्वर्गदूतहरूले परमेश्वरको काम गर्छन्। हामी स्वर्ग गयौँ भने स्वर्गदूतहरूको वरिपरि हुन्छौँ अनि हामीसँग सँगै परमेश्वरको शक्ति र महिमाको प्रशंसा गर्नेछन्। भजन समूहले शक्तिशाली रूपमा क्रुसको सेनाहरू भनेर गाउनेछन्। प्रकाशको पुस्तकमा स्वर्गदूतहरू सँगै प्रशंसा गर्छौ भन्ने वचन हो। त्यो भव्य हुनेछ। स्वर्गदूतहरू भजन समूह हो। उनीहरूले हामीले जसरी उद्धार नपाए तापनि परमेश्वरको महिमा र ठूलो शक्तिको प्रशंसा हामी सँगसँगै गर्छन् अनि उद्धार पाएको सन्तहरूको राम्रोसँग सेवा गर्छन्। उहाँ परमेश्वर पिताको नाउँ हामीले पवित्र पार्नुपर्छ। हामी राम्रो गर्छौँ भने परमेश्वर पितालाई महिमा हुन्छ र हामीले गलत गर्यौँ भने परमेश्वरको नाउँ अपमान हुन्छ। त्यसैले रोमीको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने यहुदीहरू परमेश्वरको चुनिएको जाति हो, तर परमेश्वरको चुनिएको जाति भनेर घमण्ड गर्दै परमेश्वरको व्यवस्थामा घमण्ड गरे तापनि तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ, के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ भन्नुभएको छ। परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। इजकियलको पुस्तक 38 अध्यायमा हेऱ्यौ भने इसरायली मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गरेकोले सारा संसारभरि लखेटिने क्रममा अनि सुसमाचार संसारमा प्रचार भएपछि इसरायलीहरू आफ्नो जमिनमा फेरि जम्मा हुनेछ भन्नुभएको छ। 2600 वर्ष अगाडि अगमबानी भएको वचन हाम्रो युगमा पुरा भएको छ। किन इसरायली प्रजाहरूलाई भेला गर्नुभयो? त्यो जाति दयनीय भएकोले होइन, तर परमेश्वरको प्रजा भन्ने नाउँ जोडिएकोले। इजकियलको पुस्तक 36 अध्यायमा यो तिम्रो निम्ति गर्दिन, म यो आफ्नो पवित्र नाउँको खातिर गर्नेछु भन्नुभएको छ। परमेश्वरको प्रजा नष्ट भएकोले अरूले परमेश्वरको प्रजा किन यस्तो भयो, परमेश्वरले तिनीहरूलाई दिनुभएको जमिन किन उजाड भएको छ, तिनीहरूको परमेश्वर जीवितै छैन जस्तो छ, त्यसरी भन्ने भएकोले हो। इसरायली जातिको कारणले परमेश्वरको नाउँ अपवित्र भएको थियो, तर इसरायलले ख्रीष्टलाई इन्कार गरेर परमेश्वरको अघि दण्ड पाएर दयनीय भए तापनि परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा सारा जातिहरूलाई देखाउनको लागि इसरायल जातिलाई प्रभावशाली तरिकाले पुनर्स्थापन गर्नुभयो। ओहो, इसरायली प्रजाहरूको पछाडि परमेश्वर हुनुहुँदो रहेछ।
इसरायली प्रजाहरूलाई स्पष्टसँग हेर्यो भने त्यो कुरा थाहा पाउन सकिन्छ। इसरायली जातिको इतिहास चाहिँ परमेश्वरको उत्कृष्ट नमुना हो। इसरायली जातिहरूले अनाज्ञाकारी गरेर नष्ट भएको थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभयो भने त्यो प्रतिज्ञा पालन गर्नुहुन्छ। अनि अन्तिममा फेरि शक्तिद्वारा परमेश्वरले इसरायली जातिहरूलाई पुनर्स्थापन गर्नुभयो। त्यो चाहिँ सबै इसरायलीहरूको पछाडि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हो। परमेश्वरले आफ्नो नाउँको खातिर पुनर्स्थापन गर्नुभएको हो। तर अझै पनि इसरायलका धेरै मानिसहरू आफ्नो पुर्खाहरूले येशूज्यूलाई क्रुसमा काटी ठोकेर मारेको येशूज्यू, परमेश्वरले येशूज्यूलाई पठाउनु भएको मसीह, हिब्रू भाषामा मसीह अनि ग्रिक भाषामा ख्रिस्ट, हाम्रो भाषामा मुक्तिदाता, त्यो कुरा इसरायलीहरूलाई अझै पनि केही थाहा छैन। म इसरायलमा तेस्रो पटक जाँदाखेरि यहुदीहरूलाई प्रचार गर्नको लागि गएको थिएँ। इसरायलमा पनि येशूलाई विश्वास गर्ने मानिस छन चाहिँ छ, तर थोरै छ। धेरैजनाले परमेश्वरलाई चाहिँ विश्वास गर्छन्, तर येशूलाई विश्वास गर्दैनन्। पुरानो र नयाँ करारको बाइबल विश्वास गर्छन्, तर नयाँ करारको बाइबल झुट हो भन्छन्। उनीहरूले अहिले पनि मसीह जो राजा भएर आउनुहुने येशूलाई मात्र विचार गर्छन्। जे होस्, स्वर्गदूतहरू परमेश्वरको पुत्र हुन सक्दैनन् अनि परमेश्वरले चुन्नुभएको प्रजा पनि अझै ख्रिस्टलाई विश्वास गर्दैनन्। तर हामीले चाहिँ येशूले हामीलाई उद्धार गरिदिनु भएको कुरा विश्वास गरेर उद्धार पाएर परमेश्वरको सन्तान भएका छौँ। त्यसैले परमेश्वरको नाउँ पवित्र पार्नुपर्छ। कसरी पार्ने भने हाम्रो बोलीद्वारा, हाम्रो जीवनद्वारा, हामीले गर्ने सबै कामको माध्यमद्वारा परमेश्वर हामीसँगै हुनुहुन्छ भन्ने कुरा। परमेश्वरको नाउँ पवित्र पार्नुपर्छ। त्यसैले प्रस्थानको पुस्तक 20 अध्यायमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन भन्नुभएको छ। परमेश्वरको सन्तानहरूले परमेश्वरको नाउँ खराब बनाउन सक्छन्। परमेश्वरको नाउँ त्यत्तिकै लापरवाही तरिकाले प्रयोग गरेर होस् वा गलत काम गरेर, त्यसो गर्यो भने परमेश्वरको नाउँ व्यर्थैमा लिएको हो। बाइबलको प्रतिलिपि लेख्ने मानिसहरूले बाइबललाई जस्तोको त्यस्तै लेख्ने बेला परमेश्वरको नाउँ आयो भने नुहाएर फेरि अर्को नयाँ कलमले फेरि लेख्ने गर्थे। उनीहरू परमेश्वरको नाउँदेखि त्यस्तो डराउँथे। कुनै मानिस चाहिँ परमेश्वरको नाउँ लापरवाही तरिकाले भन्छन्। अमेरिकाका मानिसहरू कोरियामा आएर साह्रै गाली गर्छन्। कस्तो गाली हो भनेको त, तिमी पनि येशू जस्तै क्रुसमा काटी ठोकेर मर। यो सराप्ने कुरा हो। तिनीहरूले येशूज्यू आफ्नो लागि क्रुसमा मरेर पुनरुत्थान हुनुभएको प्रभुलाई नचिनेकोले येशूज्यूको नाउँलाई लापरवाही रूपमा प्रयोग गर्छन्। त्यस्तो गर्नु हुँदैन। हामीले त्यसरी नगरे तापनि हामीले गलत गर्यौं भने इसरायली प्रजाहरूले अनाज्ञाकारी गरेर परमेश्वरको नाउँ निन्दित भएको जस्तै हामी परमेश्वरको छोरा हो, हामीले उद्धार पाएका छौँ भन्दै तर हाम्रो जीवन चाहिँ गलत भयो भने ए हेर परमेश्वरको छोरा अरे, झुटो कुरा पनि राम्रोसँग बोल्दो रहेछ। मानिसहरूले त्यस्तो भन्ने छन्। परमेश्वरको नाउँ अपवित्र हुन्छ। हामीले त्यस्तो गर्नु हुँदैन। पिताको नाउँ हामीले पवित्र पार्नुपर्छ। त्यसकारणले प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई समय समयमा हेर्नुहोस्, कण्ठ मात्र नगर्नुहोस् अनि त्यसरी गर्दै एउटा एउटा शब्दलाई गहिरेर विचार गर्नुहोस्। म परमेश्वरको नाउँमा पवित्र पारिएको छु कि छुइनँ, अथवा परमेश्वरको नाउँ बदनाम गरिरहेको छु कि छुइनँ। तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्। परमेश्वरको राज्य यो संसारमा पुरा हुनुपर्दछ। उद्धार पायो भने उद्धार पाएको मानिस परमेश्वरको राज्य हुन्छ। परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। उद्धार पायौ भने परमेश्वरको राज्य यो हृदयमा पुरा हुन्छ। प्रभुज्यूको दर्शन गर्न भन्दा अघि टाढा भएको परमेश्वरको राज्य मेरो हृदयमा पुरा भयो।
स्वर्ग जानुभन्दा अघि यो हृदयमा स्वर्ग पुरा हुनुपर्दछ। दिनदिनै नजिक भइरहेको छ। सानो स्वर्ग हृदयमा पुरा भएकोले ठुलो स्वर्ग नजिक छ। शाखा छ भने मुख्य शाखा छ भनिन्छ, स्वर्गको शाखा। त्यसैले सुसमाचार लुकाको पुस्तक 17 अध्यायमा परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। रोमीको पुस्तक 14 अध्यायको 17 पदमा हेऱ्यो भने, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, खाएर पिएर खुसी हुने त्यो परमेश्वरको राज्य होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। उद्धार पायौँ भने पवित्र आत्मा हामीभित्र आउनु भएर हामी जस्तो पापी धर्मी तुल्याइन्छौँ, धर्मी हुन्छौँ। धार्मिकता, शान्ति, परमेश्वरको शान्ति पुरा हुन्छ। आनन्द, यो हृदयमा आनन्द पुरा हुन्छ। त्यो नै परमेश्वरको राज्य पुरा भएको हो, स्वर्गमा प्रवेश गर्ने टिकट हो। त्यसैले तपाईँको राज्य चाँडै आओस्। अरू आत्माहरूले उद्धार पाउँदा परमेश्वरको राज्य निरन्तर बढ्दै जान्छ। त्यसैले प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारी तुल्याउनु हुने भन्नुभएको छ। उद्धार पाएको मानिस परमेश्वरको राज्य हो। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा पनि तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उद्धार पाएको मानिस परमेश्वरको पवित्र जाति हो। हामी एक एकजना परमेश्वरको राज्य हौ। उद्धार पाएका मानिस धेरै भयो भने परमेश्वरको राज्य बढ्दै जान्छ। तपाईँको राज्य आओस् भन्ने वचन गहिरेर विचार गर्नुपर्छ। त्यसैले मैले सिकेको कुराहरू फेरि दोहोऱ्याएर भनेको हो। तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको अघि परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरले निदो गर्नुभएको कुरा यो संसारमा उद्धार पाएको मानिसभित्र पुरा भइरहेको छ। तपाईँको इच्छा स्वर्गमा जस्तो छ, निदो गर्नुभएको जस्तै घर बनाउनको लागि घरको नक्सा अथवा योजना पुरा भएको जस्तै अनि त्यो नक्सा अनुसार घर बनाएको जस्तै परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा हुन्छ। कसरी पुरा हुन्छ भने उद्धार पाएको सन्तहरूको बीचमा परमेश्वरको इच्छा पुरा हुन्छ। हामीले परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। त्यसैले याकुबको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भने यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला, परमेश्वरको इच्छा भयो भने मर्ने पनि छौँ, परमेश्वरको इच्छा भयो भने यस्तो उस्तो गरौला, परमेश्वरको इच्छा छैन भने आफूलाई जति गर्न मन लागे तापनि गर्नु हुँदैन। बाँचे पनि मरे पनि प्रभुजीको इच्छा अनुसार गर्नुहोस्। प्रभुजीको प्रार्थनालाई त्यसरी नै गर्न सक्ने मानिस चाहिँ साँच्चै सामान्य साधारण क्रिस्चियन हुन्छ। साधारण क्रिस्चियन नभइकन प्रभुजीले सिकाउनु भएको प्रार्थना गर्छ भने त्यो झुटो प्रार्थना हुन्छ हो नि। भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 1 पदमा हेऱ्यो भने, हे परमप्रभु मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। कपटपूर्ण प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्न, इमान्दार प्रार्थना, साँच्चै हृदयदेखि निस्केको प्रार्थना सुन्नुहुन्छ। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यसकारणले येशूज्यूले पनि सुसमाचार यूहन्नाको पुस्तक 6 अध्यायमा आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ भन्नुभयो। संसारमा परमेश्वरको इच्छा अनुसार आउनु भएर, परमेश्वरको इच्छा अनुसार क्रुसमा मर्नु भएर, परमेश्वरको इच्छा अनुसार पुनरुत्थान हुनु भएर येशूज्यूको पुरा जीवनमा मेरो इच्छा अनुसार होइन, मेरो पिताको इच्छा अनुसार होस् भन्नुभयो नि। उद्धार पाएका हामीहरू अब परमेश्वरको सन्तान भयो। हामीमा परमेश्वरको राज्य पुरा भएकोले हाम्रो सारा जीवनको माध्यमबाट परमेश्वरको इच्छा पुरा हुनुपर्छ नि। हाम्रो सारा जीवनबाट मैले चाहे अनुसार, मेरो विचार अनुसार, मेरो मन अनुसार जिउने होइन, तर परमेश्वरको इच्छा अनुसार, मेरो इच्छा बमोजिम होइन तर पिताको इच्छा बमोजिम गर्नुहोस्। वास्तवमा त्यसरी हुनुपर्दछ। परमेश्वरको इच्छा पुरा गर्नको लागि नै म अहिले सास फेरिरहेको छु, मेरो मुटु धड्किरहेको छ र अहिले म जिरहेको छु।
म मेरो मन अनुसार जिउनको लागि अहिले बाँचिरहेको होइन। प्रेरित पावलले पनि, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यसै कारण चाहे हामी शरीरमा हौं चाहे अलग रहौं, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। अनि रोमीको पुस्तक 12 अध्यायको 2 पदमा परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्नुभएको छ। हामीले वचनको माध्यमबाट परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो भनेर सिक्छौँ नि। यस संसारको ढाँचामा नचल, परमेश्वरको इच्छा जाँच गरेर परमेश्वरको इच्छा अनुसार जिउने जीवन परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि हो नि, यसरी भन्नुभएको छ। यो साँच्चै हो। साँचो क्रिस्चियन, त्यो मानिस साँचो क्रिस्चियन हो। बोलीले मात्र क्रिस्चियन होइन, कुराले चाहिँ म चाहिँ क्रिस्चियन हो, मैले उद्धार पाएको छु, परमेश्वरको पुत्र भएको छु, तर जीवन गलत भयो भने त्यो झुटो हो, त्यो पाखण्डीपन हो। उद्धार पाएको निश्चित भएको छ भने परमेश्वरको सन्तान त हो, तर परमेश्वरलाई प्रसन्न पार्ने होइन, परमेश्वरलाई दुखी पार्ने, परमेश्वरको नाउँको बदनाम गर्ने परमेश्वरको सन्तान पनि भन्न सक्छौँ हो नि। बुबालाई प्रसन्न पार्ने पनि छ। आफ्नो बुबाको अनुहारमा कालो मुसो लागेको जस्तै बुबाको नाउँ बेइज्जत पार्ने छोराछोरी पनि हुन्छ नि। बुबालाई प्रसन्न पार्ने छोराको बुबा कति खुसी हुन्छ होला। आफ्नो छोराछोरीप्रति गर्व गर्छन्। हामी चाहिँ परमेश्वरको गर्व गर्ने छोराछोरी हुनुपर्दछ। हामी बाँचे पनि मरे पनि प्रभुजीको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला, यस्तो मन लिएर हामी जिउनु पर्दछ। अनि फिलिपीको पुस्तक 2 अध्यायको 13 पदमा, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार भन्नुभयो, उद्धार पाएको हो भने पवित्र आत्मा म भित्र आउनु भएर परमेश्वरको वचन बुझ्ने गराइदिनुहुन्छ, परमेश्वरलाई प्रसन्न पार्ने इच्छा बुझ्ने गराइदिनुहुन्छ अनि परमेश्वरको इच्छा अनुसार गर्न चाहने चाहना दिनुहुन्छ र त्यसरी गर्न सक्ने बल पनि दिनुहुन्छ। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। पवित्र आत्माले परमेश्वरको ग्रहणयोग्य इच्छा बुझ्ने गराइदिनु भएर त्यही अनुसार गर्न चाहने चाहना दिनुहुन्छ। जबरजस्ती होइन, तर त्यसरी गर्न चाहने चाहना दिनु भएर परमेश्वर काम गर्नुहुन्छ। त्यसरी गर्न चाहने मन दिनु भएर त्यसरी गर्न सक्ने बल दिनुहुन्छ। त्यसैले असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभयो। पवित्र आत्माले हामीलाई उद्धार पाउने गराउनु हुने मात्र होइन, तर हाम्रो हृदय र विचार परिवर्तन गरिदिनु भएर परमेश्वरलाई ग्रहणयोग्य हुने जीवन जिउने बनाइदिनुहुन्छ। येशूज्यू उच्च पहाडमा जाँदा उहाँको स्वरूप महिमित रूपमा परिवर्तन भएको थियो। त्यहाँ पत्रुस, याकुब र यूहन्ना तीनजना हुनुहुन्थ्यो। तब बादलबाट यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। येशूज्यूले सुसमाचार मत्तीको पुस्तक 3 अध्यायमा पनि येशूज्यू यर्दन नदीदेखि बप्तिस्मा लिनु भएर पानीबाट माथि निक्लनु हुँदा स्वर्ग उग्रियो र स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। येशूज्यू परमेश्वरको पुत्र र परमेश्वरलाई प्रसन्न तुल्याउनु हुने पुत्र हुनुहुन्छ। येशूज्यूको लागि चाहिँ यसो भन्न अझ आवश्यक छैन, तर त्यो कुरा येशूज्यूद्वारा उद्धार पाएको मानिसहरू हामीहरूको लागि भन्नुभएको वचन हो। हामी पनि येशूज्यूमा परमेश्वरको प्रिय पुत्र भएको छौँ र परमेश्वरलाई प्रसन्न पार्नेहरू हुनुपर्दछ, स्वाभाविकले हुनुपर्दछ। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायमा हेऱ्यो भने येशूज्यूले भन्नुभयो, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। हामीले परमेश्वरलाई प्रसन्न तुल्याउँछौँ भने सधैँ परमेश्वर सँगै रहनुहुन्छ। त्यसैले हिब्रूको पुस्तक 11 अध्यायको 5 पदमा हेऱ्यौँ भने विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो भन्नुभएको छ। हामी पनि यस संसारमा जिउने अवधिमा परमेश्वरलाई प्रसन्न पारेको कुराको पुष्टि भएको हुनुपर्छ। हाबिल चाहिँ विश्वासद्वारा धर्मी ठहरिए भन्ने कुराको पुष्टि भएको थियो। त्यो चाहिँ उद्धार पाउँदाखेरि हो। अनि उद्धार पाइसकेपछि चाहिँ परमेश्वरलाई प्रसन्न पारेको कुराको पुष्टि भएको हुनुपर्छ। परमेश्वरको इच्छा अनुसार परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जियो भने परमेश्वर स्वाभाविकै खुसी हुनुहुनेछ। परमेश्वरले उहाँलाई प्रसन्न पार्ने मानिसलाई सबै राम्रो थोक दिनुहुन्छ भनेर भन्नुभएको छ। त्यति मात्र हामीले राम्रोसँग गर्यौँ भने हाम्रो लागि नै राम्रो हुन्छ। आफ्नै तरिकामा जिउन खोज्छ भने हामी निरन्तर पिटाइ खाइरहनुपर्छ। हामी बाँचे पनि मरे पनि प्रभुज्यूलाई प्रसन्न तुल्याउने हुनुपर्दछ, प्रेरित पावल जस्तै। त्यसरी गर्यो भने हामीलाई आवश्यक भएको सबै राम्रो कुरा दिन्छु भनेर भन्नुभएको छ। त्यसैले प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई हरेक दिन गर्नुहोस्, एक एक शब्दलाई गहिरेर विचार गर्दै, किनकि परमेश्वरको अघि गर्ने प्रार्थना भएकोले गर्दा हो। त्यसैले हामीले वचन सिकेका छौँ। आज चाहिँ 11 पदको वचन, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने वचन अध्ययन गर्छौँ। यो वचन सजिलो छ नि, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। त्यसकारणले हामीलाई दैनिक भोजन दिनुभएकोमा धन्यवाद, मिठोसँग खानेछौँ, आमेन। सजिलो छ नि। तर मैले यो वचन अध्ययन गर्दा यो सरल विषय होइन। बाइबलको यो एउटा वचनभित्र धेरै अर्थहरू गाभिएको छ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। दैनिक भोजन भनेको चाहिँ हामीलाई दिनदिनै आवश्यक भएको भोजनलाई बताएको। हामी यो संसारमा जीवित रहनको लागि आवश्यक भएको कुरा हो। पक्का गरी खाने कुराहरू मात्र होइन। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। पहिला चाहिँ यो सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 11 पदको वचनलाई लामो समय मैले कसरी बुझेको थिएँ भने, हामीले के लाउने के खाने सबै परमेश्वरलाई थाहा छ। यो विषय मैले किन प्रार्थना गर्नुपर्छ र? प्रार्थना नगरे पनि सबै दिनुहुन्छ। यो वचन चाहिँ खानेकुरा माग्ने कुरा होइन, आत्मिक भोजन माग्ने वचन हो। यसरी बुझेको थिएँ। यो कुरा गलत नभए पनि ठिक कुरा पनि होइन। यो वचन चाहिँ यहाँ भन्नुभए अनुसार हाम्रो दैनिक भोजन नै हो, हाम्रो शरीरलाई आवश्यक भएको भोजन हो। त्यसैले हामीले इसाई जीवन ठिकसँग जिउनको लागि आत्मिक भोजन पनि पक्का आवश्यक हुन्छ। त्यसैले आत्मिक भोजन पनि हामीले माग्नुपर्छ। अयुबको पुस्तक 23 अध्यायको 12 पदमा हेऱ्यो भने अयुबले भन्नुभयो, उहाँको मुखबाट निस्केको वचन मेरो दैनिक भोजनभन्दा बढी चाहना गरेको छु। आमोसको पुस्तकमा हेऱ्यो भने मानिसहरूले परमेश्वरको वचन न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। परमेश्वरको वचन सुन्नको लागि अति गाह्रो समय हुनेछ भनेर भन्नुभएको हो। अहिले हामी परमेश्वरको वचनले भरिपूर्ण भएका छौँ नि। भेला भयो भने बाइबलको वचन कण्ठ गर्ने, वचन सिक्ने, हामीहरू जस्तै बाइबलको बारेमा धेरै वचन जान्ने मानिसहरू धेरै छैनन्। हाम्रो मण्डलीमा कति वर्ष मण्डली आउने जाने गर्यो भने बाहिर अरू ठाउँमा चाहिँ नयाँ गरी नजन्मेका पास्टरहरू धेरै छन् नि। त्यो मानिसहरूभन्दा अझ राम्रोसँग वचन जान्दछौँ। साँच्चै हो। त्यो मानिसहरूको अघि गएर कुरा गर्यो भने त्यहाँ बाइबलको विशेषज्ञ व्यक्ति हुन्छ। यहाँ 2-3 वर्ष मात्रै वचन सिक्यो भने के त्यसरी गरी हेर्ने हो? उनीहरूले वचन सिकाउँछन्, तर मुख्य महत्त्वपूर्ण विषय चाहिँ निकाल्छन्। अनौठो छ। हेऱ्यो भने पास्टरहरूले कुरा चाहिँ एकदम राम्रोसँग गर्छन्, चिप्ले कुरा गर्दै साहित्यिक रूपमा, सैद्धान्तिक रूपमा, वैज्ञानिक रूपमा, विभिन्न कुन कुन रूपमा भन्छन्, तर भित्री मुख्य विषय नै छैन।
सबैभन्दा महत्त्वपूर्ण कुरा सोध्यो भने जवाब दिन सक्दैन, किनभने साँचो रूपमा बुझ्न नसकेको कारणले साँच्चै उनीहरूले परमेश्वरको वचन सुन्न धेरै चाहना गर्छन्। हामी चाहिँ आत्माको भोजन दिनुहोस् भनेर प्रार्थना नगरे पनि प्रार्थना गर्नु चाहिँ पर्छ, तर हामी वचन कति धेरै सिक्छौँ, यो ठिक हो नि। वचन कण्ठ पनि गर्छौँ, क्षेत्र सङ्गतिमा जाँदा पनि वचन सुन्छौँ, प्रभुको दिन शनिबार पनि बुधबार पनि निरन्तर वचन सिक्छौँ। हाम्रो आत्मिक भोजन वचनलाई येशूज्यू परीक्षित हुनुहुँदा, येशूज्यू 40 दिनसम्म भोकाउनुहुँदा शैतानले तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बनाएर खाँदा हुँदैन, किन परमेश्वरको पुत्र त्यसरी भोकाउनु भएको? तब येशूज्यूले के भनेर भन्नुभयो? लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भन्नुभयो। तर यो वचनलाई मानिसहरूले गलत बुझ्छन्। रोटी मात्र खाएर जीवित हुँदैन, वचन खानुपर्छ। यो कुरा ठिक भए तापनि येशूज्यूको वचन चाहिँ यो अर्थभन्दा अलि फरक छ। येशूज्यूलाई परमेश्वरको वचन थाहा नभएर खानेकुरा भन्दा भोजन भन्ने कुरा झन महत्त्वपूर्ण छ भनेर के त्यसरी भन्नुभएको हो? येशूज्यू वचन हुनुहुन्छ र उहाँ शरीर धारण गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले मत्तीको पुस्तक 4 अध्यायको 4 पदको वचन लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यो वचन पनि मानिस खाना मात्र खाएर जीवित रहँदैन, बाइबल पनि सिक्नुपर्छ भन्ने त्यसो अर्थ होइन, तर परमेश्वरको वचन आज्ञाकारी गर्नु झन महत्त्वपूर्ण छ भन्ने अर्थ हो। हजुरहरूलाई थाहा छ। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा पनि सामरिया भएर जानुहुँदा येशूज्यू दिनभर थाकेर तिर्खा लागेर भोकाउनु हुँदा चेलाहरू त्यहाँ छिमेकमा खानेकुरा किनेर आएर प्रभुज्यूलाई रब्बी भोजन गर्नुहोस् भन्नुहुँदा त्यति बेला प्रभुज्यूले भन्नुभएको वचन, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन, मलाई पठाउनु हुनेको इच्छा गर्नु र उहाँको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भन्नुभयो। मेरो भोजन मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। पाप धेरै भएको सामरी स्त्री येशूज्यूको वचन सुनेर गएर सामरियाको मानिसहरूलाई भेला गराएर आएर हेर, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न। त्यसैले सामरियाका मानिसहरूले केही गम्भीर कुरा त भएन भनेर त्यस स्त्रीलाई पछ्याएर आएका थिए। येशूज्यूले तिनीहरूलाई वचन प्रचार गरेर उद्धार पाउने कुरा भोजन खानुभन्दा पनि अझ महत्त्वपूर्ण र व्यस्त काम थियो। त्यही कारणले नै तिर्खा लागेको कुरा पनि भोकाएको कुरा भन्दा पनि मलाई पठाउनु हुनेको इच्छा गर्नु र उहाँको काम पुरा गर्नु नै मानिसको आत्मालाई उद्धार गर्ने कुरा, त्यो नै शरीरको भोजन भन्दा पनि झन महत्त्वपूर्ण हो। भोक लागेको बेला सगरमाथा पनि राम्रो देखिन्छ भनिन्छ। भोक लागेको बेला जति नै सुन्दर कुरा हेरे पनि केही अर्थ छैन। भोक लाग्यो भने भात भात, अनि तिर्खा लाग्यो भने पानी पानी, त्यो मात्र विचार आउँछ। जति नै रमाइलो कुरा राम्रो कुरा देखे पनि पेट पहिला भरेर अनि तिर्खा मेटिसकेर त्यसपछि मात्र रमाइलो हुन्छ नि। तर येशूज्यूले त्यसरी गर्नु भएन। 40 दिनसम्म भोकाउनु भए पनि मेरो भोजन परमेश्वरको वचनमा आज्ञाकारी गर्ने कुरा हो। अनि सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा पनि चेलाहरूले लिएर आएको त्यो भोजन खानुभन्दा पनि मसित खानालाई भोजन छ, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको इच्छा अनुसार पुरा गर्नु हो भन्नुभयो। त्यति बेला आएका सामरी मानिसहरूलाई सुसमाचार प्रचार गरेर तिनीहरूको आत्माले उद्धार पाउने कुरा अहिले भएको खानेकुरा भन्दा झन् महत्त्वपूर्ण हो। हामी चाहिँ अलिकति मात्र भोक लाग्यो भने खानेकुरादेखि पहिला खोज्छौँ नि, त्यो गलत नभए पनि भोकाएको मानिसले खानेकुरा खोजेको जस्तै, तिर्खाएको मानिसले पानी खोजेको जस्तै परमेश्वरको वचन अनुसार जिउने कुरा पनि त्यसरी नै चाहना गर्नुपर्ने होइन र? हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामी चाहिँ सधैँ परमेश्वरको वचनलाई शरीरको भोजनभन्दा पनि अझ चाहना गर्दै परमेश्वरको इच्छा अनुसार गर्ने कुरा। म थकित भए पनि, भोक लागे पनि, शरीरमा गाह्रो अवस्था भए पनि सबैभन्दा प्राथमिकता चाहिँ म यो संसारमा जिउने उद्देश्य चाहिँ परमेश्वरको इच्छा अनुसार गर्नु, परमेश्वरको इच्छा अनुसार गर्नुको लागि हो। म मेरो इच्छा पुरा गर्नको लागि होइन, म परमेश्वरको इच्छा अनुसार गर्नको लागि यो संसारमा जिरहेको छु। त्यो यीशुज्यूको जस्तै हृदय हो नि, त्यो हृदय पवित्र आत्माले दिनुभएको हृदय हो। त्यसैले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यो दिनदिनै आवश्यक भएको भोजन हो। यसरी प्रार्थना गर भन्नुभएको हो। तर मेरो त अहिले घरमा एक महिनासम्म पुग्ने खाना छ, चामल पनि छ, अनि फ्रिजमा खानेकुरा छ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। त्यसैले परमेश्वरले त्यसो भए तिम्रो घरमा भएको सबै खानेकुरा आज सबै खाऊ है। त्यसो भए परमेश्वर मलाई एक महिनासम्मलाई समय दिनुहोस्, एकचोटिमै सबै खायो भने पेट फुटेर मर्छ होइन र? त्यसो भए कसरी प्रार्थना गर्ने हो? के सबै खानालाई हटाएर प्रार्थना गर भन्ने हो? म पहिला छेजुदोमा गएर प्रचार गर्दाखेरि हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्ने वचनलाई सिक्दै गर्दा बुझेको थिएँ। यो वचन चाहिँ शरीरको भोजनको बारेमा नै भन्नुभएको रहेछ। इसरायल प्रजाहरू मिश्र देशदेखि निस्केर आउँदाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनानको जमिनमा जाँदा उजाड स्थानमा खेती किसानी पनि गर्दै हिँड्न सकिँदैन, केही पनि त्यहाँ थिएन। तर परमेश्वरले हरेक दिन बिहान मन्न झारिदिनु भयो, हिउँ जस्तै। त्योद्वारा विभिन्न परिकारहरू बनाएर खाएका थिए। स्वाद चाहिँ मह जस्तो थियो भन्नुभएको छ नि। जे होस्, हरेक दिन बिहानै मन्न दिनुभयो, त्यो खाएका थिए। कुनै मानिस चाहिँ धेरै मन्न बटुल्यो भने घरमा गएर हेऱ्यो भने एक ओमेर हुन्थ्यो, एक दिनको भोजन। अनि कुनै मानिस चाहिँ ढिलो गएर थोरै बटुल्यो भने पनि एक उमेर हुन्थ्यो। धेरै बटुल्नेसँग पनि ज्यादा भएन र थोरै बटुल्नेको पनि कम भएन भन्नुभएको छ। यो पनि अचम्मको छ। तर सबातमा काम हुँदैन, त्यसैले सबातमा मन्न जानु हुँदैन थियो। सबातको अघिल्लो दिनमा 2 दिनको भोजन दिनुहुन्थ्यो। अरू दिन चाहिँ म त्यो मन्न बटुलेर अर्को दिनमा मन्न आउँदैन कि भनेर त्यसैले अर्को दिनसम्म राख्यो भने त्यो किरा लागेर गनाएर खान सकिँदैन थियो। त्यसैले हरेक दिन हरेक दिन बटुल्नु पर्थ्यो। सबातको दिनमा चाहिँ बटुल्न नजानु भन्नुभयो। त्यो दिन मन्न दिनुहुन्न, तर सबातको अघिल्लो दिन 2 दिनको भोजन दिनुहुन्थ्यो। अनि त्यो 2 दिनको मन्न बटुल्यो भने सबातको दिनमा बिग्रिँदैन थियो। यसको आत्मिक अर्थ छ, त्यो चाहिँ पहिले नै तयार भएको हाम्रो आत्माको मुक्ति पाउने कुराको अर्थ पनि छ। हामीले परिश्रम गरेर पाउने होइन, तर परमेश्वरले सबै तयारी गर्नुभएको कुरा अनि नाश नहुने जीवनको रोटीको स्वरूप पनि हुन्छ। इसरायलका मानिसहरूको लागि दिनदिनै मन्ना आकाशबाट झरेको थियो। फेरि मासु खान मन लाग्यो भनेर भनेको रे। बट्टाइचरा एकदमै धेरै, बट्टाइचरा थाहा छ नि, अरू चराहरूभन्दा अलि सानो हुन्छ। उनीहरूले मासु खान मन लाग्यो भनेको कारणले नाकबाट गन्ध आउने सम्मै एकदमै खुवाउनु भएको थियो। अनि पानीको बारेमा भन्ने हो भने के गर्नुभयो त? उजाड स्थानमा कसरी पानी हुन सक्छ? चट्टानलाई हान्दा त्यहाँबाट पानी निस्केको थियो। उनीहरू चमत्कारमा बाँचेका थिए। दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो। त्यस्ता चमत्कारहरूमा 40 वर्ष अवधि बाँचेका थिए। हाम्रो इसाई जीवन चाहिँ अहिले हामी कुनै उजाड स्थानको बाटो भएर जाने त्यस्तो नभए तापनि अहिले पनि हामीलाई सधैँ परमेश्वरले अनुग्रह दिनुहुन्छ। त्यसैले त्यति बेला मैले पत्ता लगाएको कुरा चाहिँ घरमा खानेकुरा भए पनि हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। किन त त्यो चाहिँ दिनदिनै प्रभुज्यूमा भरोसा गरेर प्रभुज्यूको सहायताद्वारा बाँच्ने त्यो हृदयको बानीलाई बताएको हो। आजको दैनिक भोजन पनि परमेश्वरले दिनुभयो। परमेश्वरले दिनु भएन भने के हो त? हामीले खाएको खाना पनि सबै थोक पनि परमेश्वरले दिनुभएको होइन र? किसानले खेतमा गएर पसिना बगाएर काम गरेको छ र धान कटनी गरेर धान कुटेर चामल बनाइन्छ। त्यो सबै परिश्रमद्वारा। अनि माछा मार्ने काममा पनि मछुवाहरूले माछा निकालेर विभिन्न प्रकारको माध्यमबाट प्रशोधन भएर हामी कहाँ अन्तमा कृषि उत्पादनको रूपमा आइपुग्छ। त्यो परिश्रमको उत्पादन कसले दिएको होला? परमेश्वरले दिनुभएको हो। किसानले जतिसुकै काम गरे पनि यदि घामको प्रकाश र पानी दिएको छैन भने कसरी किसान काम गर्न सक्छ? मछुवाले जतिसुकै माछा मारे पनि माछालाई परमेश्वरले बनाउनु भएर हुर्काउनु भएन भने कसरी माछा मार्न सक्छ? एक एक कुरालाई हेर्यो भने सबै परमेश्वरले दिनुभएको कुरा हो। त्यसैले सबै कुरा दिनुहुने परमेश्वर हुनुहुन्छ। येशूज्यूले 5000 जनालाई रोटी खुवाउनु हुँदा यदि मानिसहरूले रोटी बनाउने हो भने चाहिँ बारी खनेर गहुँ अथवा जौ रोपेर त्यसलाई कटनी गरेर त्यस गहुँ अथवा जौलाई पिसेर पिठो बनाएर रोटी बनाउन सकिन्थ्यो। तर येशूज्यूले तुरुन्तै रोटी बनाइदिनु भयो, 5000 जनालाई खुवाउनु भयो, स्त्रीहरू र बालकहरू गरेर 10,000 जना जति हुने मानिसहरूलाई। यहाँ अनौठो छ भनेर विचार गर्नुपर्ने आवश्यक छैन। येशू सृष्टिकर्ता हुनुहुन्छ। परिणामस्वरूप हामी चाहिँ परमेश्वरले दिनुभएको थोकलाई खाएर जिउँछौँ। त्यसैले दिनदिनै परमेश्वरमा भरोसा गर्ने जीवन जिउनु पर्दछ। दैनिक भोजन। आज पनि हाम्रो भोजन दिनुभएकोमा धन्यवाद। एक महिना पुग्ने खानेकुरा, एक वर्ष पुग्ने खानेकुरा थुपारी राखे पनि आज दिनुभएको भोजनप्रति धन्यवादी हुनुपर्छ। त्यसैले पुरानो करारको पुस्तक नहुमको पुस्तक 1 अध्यायको 7 पदको दोस्रो खण्डमा हेऱ्यो भने उहाँमा भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ भन्नुभएको छ। अनि फेरि प्रेरितको पुस्तक 17 अध्यायको 24 पदमा हेऱ्यौँ भने परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न भन्नुभएको छ। त्यस संसार र त्यसमा भएका यावत थोक बनाउनुहुने सृष्टिकर्ता परमेश्वरमा भरोसा गरेर श्वास फेरेर प्रार्थना गरेर बाँचिरहेका छौँ। हाम्रो शरीर पनि सधैँ परमेश्वरको अनुग्रहमा छ। 10 मिनट सास लिएन भने मात्र पनि मर्ने यो हावा परमेश्वरले दिनुभएको हो नि। पानी खाँदा मात्र धन्यवाद भन्नुहुन्छ, खाना खाँदा मात्र धन्यवाद भन्नुहुन्छ। त्यसो भए यो हावा लिँदा पनि धन्यवाद भन्नुपर्छ नि। एकचोटि सास लिएर अनि धन्यवाद। त्यसरी नगरे पनि धन्यवादी हुनुपर्ने कुरा थाहा हुनुपर्छ। त्यसैले हामीले सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ। त्यसैले दैनिक भोजन दिनुहोस् भनेर प्रार्थना गर्ने मात्र होइन, पहिल्यै दिनुभएको कुराको बारेमा दिनदिनै धन्यवाद हृदय भएको हुनुपर्दछ। यस्तो हृदय हुनु वास्तवमा धेरै महत्त्वपूर्ण छ। तर एउटा विचार गर्नुपर्ने कुरा, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, मलाई होइन हामीलाई। प्रभुज्यूको प्रार्थनामा हेऱ्यो भने हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्नुभएको छ। मेरो पिता मात्र होइन, परमेश्वरलाई पिता भनेर पुकार गर्ने दाजुभाइ दिदीबहिनीहरू धेरै छन्। हाम्रो पिता, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। म एक्लै खाएर बाँच्ने होइन, हामी भनेर भन्ने समुदाय छ नि। म एक्लै मात्र मिठोसँग खाएर राम्रोसँग जियो भने हुन्छ होला? त्यसो भए के गर्नुपर्छ?
परमेश्वरले मलाई दिनुभएको केही थोक छ भने नभएका मानिसहरूसँग बाँडेर खानुपर्छ। याकुबको पुस्तक 2 अध्यायलाई एकछिन खोल्नेछौँ। याकुबको पुस्तक 2 अध्याय, हिब्रूको पुस्तकको पछाडि याकुबको पुस्तक छ। याकुबको पुस्तक 2 अध्याय, याकुबको पुस्तक 2 अध्यायको 15 पद। याकुबको पुस्तक 2 अध्यायको 15 पद र 16 पद म पढ्नेछु। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यदि कोही दाजुभाइ दिदीबहिनीहरूमा गरिब भएकोले दैनिक भोजनको अपुग छ, त्यसो भए के गर्नुपर्छ? परमेश्वर मेरो दैनिक भोजन दिनुभएकोमा धन्यवाद। के त्यसरी मात्र भन्नुपर्छ? दैनिक भोजन नभएको दाजुभाइ दिदीबहिनीहरू छन् भने मसँग भएको कुरा बाँडेर दिनुपर्छ। हामीलाई दैनिक भोजन दिएको छ नि, त्यसैले त्यसलाई बाँड्नुपर्छ नि। मैले एक्लैले खाने मात्र होइन, तर बाँडेर दिनु पर्थ्यो। तर नदिकन शान्तिसँग जाऊ, ओढ्ने कुरा पनि राम्रो छैन र राम्रोसँग न्यानो हुन पनि सक्दैन, तर न्यानो गरी बस भन्छन्। खानेकुरा छैन तर पेटभरि खाऊ भन्छन्। अनि तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र भनेको अर्थ के होला? त्यस्तो भन्नु हुँदैन भन्ने वचन हो यो। अनि 17 पदमा, याकुब 2 अध्यायको 17 पद, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भन्नुभयो। त्यसैले विश्वास काममा प्रकट हुनुपर्छ। त्यसैले अब वरिपरि दाजुभाइ दिदीबहिनीहरूलाई के राम्रो अवस्थामा हुनुहुन्छ कि हेर्नुपर्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्याय एकछिन हेर्नेछौँ। पहिलो यूहन्ना 3 अध्याय, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद एकपटक सँगै पढौँ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। उहाँले, येशूज्यूले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो, प्राण दिनुभएर हामीलाई उद्धार गरिदिनु भयो नि। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ भन्नुभयो। हामीले प्रभुज्यूको प्रेम बुझ्यौँ। हामीले पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। दाजुभाइलाई प्रेम गर्नुपर्छ, तर कति जति प्रेम गर्नुपर्छ त? तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, प्रभुज्यूले हाम्रो लागि आफ्नो प्राण दिनुभएको जस्तै हामीले पनि दाजुभाइलाई कति प्रेम गर्नुपर्छ भने हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। आफ्नो प्राण दिनेसम्मको प्रेम गर्ने हो। त्यसैले दाजुभाइको लागि आफ्नो प्राण दिनुपर्ने अवस्था त्यति हुँदैन नि। दाजुभाइ मध्ये कोही पानीमा डुबेर मर्ने अवस्था छ भने म मरेर भए पनि त्यस भाइलाई निकालिदिनुपर्छ। त्यो जतिको दाजुभाइलाई प्रेम गर्ने हृदय हुनुपर्थ्यो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भनेको कुरा चाहिँ त्यो गर्नु स्वाभाविक हो। प्रभुज्यूको प्रेम बुझेको मानिस हो भने प्रभुज्यूले मेरो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको जस्तै मैले पनि दाजुभाइको लागि आफ्नो प्राण पनि दिनुपर्छ भन्ने वचन हो। 17 पद, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 17 पद सँगै पढ्नेछौँ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? कसैसित संसारको धन सम्पत्ति छ भन्नुभएको छ। मसँग चाहिँ संसारको धन सम्पत्ति पनि छ, खानेकुरा पनि छ र सबै थोक छ, तर र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने सहायता गर्नु पर्थ्यो, आफ्नो प्राण पनि दिनु पर्थ्यो, तर त्यसप्रति आफ्नो मन कठोर पार्छ र सहायता गर्न नसक्ने मानिसले आफ्नो प्राण पनि दिन सक्छ होला, तर आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा सायद सहायता गर्ने मन चाहिँ छ प्रेम भएको कारणले, तर उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भन्नुभएको छ। केले आफ्नो मन रोक्छ होला? शरीरले रोक्छ। के गर्नु, तर मेरो पनि प्रयोग गर्नुपर्ने ठाउँ धेरै छ। त्यस्तो कन्जुस हृदयले सहायता गर्न चाहने हृदयलाई शरीरले रोक्छ। गलातीको पुस्तक 5 अध्यायको 17 पदको दोस्रो खण्डमा पनि, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। पवित्र आत्माले चाहिँ म गाह्रो अवस्थामा भए पनि भाइलाई चाहिँ सहायता गर्नुपर्छ भन्छ। सहायता गर्न सक्ने शक्ति छ भने सहायता गर्नुपर्छ। दाजुभाइको लागि सट्टामा प्राण पनि दिनुपर्छ भने त्यो प्रभुज्यूले दिनुभएको हृदय हो, तर शरीरले त्यसलाई रोक्छ। पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्। के मैले त्यस मानिसलाई केही दियो भन्दैमा त्यस मानिसको समस्या समाधान हुन्छ होला? आफूले नै गरेर त्यो मानिस गरिब भएको हो, यसमा मेरो के जिम्मेवारी छ? यस्ता यस्ता बहानाद्वारा सहायता गर्ने हृदयलाई रोक्छ। साँचो रूपमा त्यो शरीरको स्वभाव हो, त्यो कन्जुस हृदय, त्यो स्वार्थी हृदय हुन्छ नि। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन भन्नुभएको छ, त्यसलाई पवित्र आत्मा मार्फत तोड्नुपर्छ नि। तर त्यो हृदयलाई रोक्यो भने दाजुभाइलाई सहायता गर्ने हृदय शरीरले रोक्छ। त्यो मात्र होइन, मण्डलीमा हामीले गएको समय फिलिपिन्समा आँधी हुरी चलेर बाढी आउँदा मण्डलीको संयुक्त सम्मेलन भवनको छत पनि उडाएको थियो र मण्डली भवनमा पानी पसेको थियो। त्यस्तो विपत्ति भएकोले हाम्रो मण्डलीले एकजुट भएर भेटी पनि पठाएर चन्दा पनि उठाएका थियौँ नि। म फिलिपिन्समा जाँदा धेरै नै धन्यवादी भएँ कि फिलिपिन्समा सबै मर्मत गरिएको थियो। हामीले एकअर्कालाई सहायता गर्नुपर्छ नि, हो नि। मण्डली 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 बीचबाट पनि सहायता गर्नुपर्छ। हामी व्यक्ति व्यक्ति बीचमा पनि जसरी भए पनि सहायता गर्नुपर्छ। सहायता गर्न मसँग भएको थोक मार्फत सहायता गर्नुपर्छ। त्यसैले उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? त्यस्तो प्रेम छन चाहिन्छ, तर त्यस प्रेमलाई रोक्यो भने के गर्ने? प्रेम सानो सानो हुँदै जान्छ, सुकेर जान्छ। इनारमा पनि निरन्तर पानी निकाल्यो भने मात्र नयाँ पानी निरन्तर उम्रन्छ। त्यसमा पानी प्रयोग गरेन भने पानी सडेर जान्छ। लुकाको पुस्तक 6 अध्यायको 38 पदमा हेऱ्यो भने देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। मसँग भएको थोक दाजुभाइ गाह्रो अप्ठ्यारोमा परेका मानिसहरूलाई दियो भने परमेश्वरले त्यसको बापत त्यस मानिसलाई दिनुहुनेछ। देऊ र तिमीहरूलाई पनि दिइनेछ। कति दिनुहुन्छ भने खादी खादी बेसरी हल्लाएर। प्राचीन समयमा चामल नाप्दा हेऱ्यो भने हल्लाएर नापिने गरिन्थ्यो। हल्लायो भने त्यसमा धेरै अर्थ हल्लाएर खादी खादी पोखिने गरी, त्यस पछाडि पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन् भन्नुभयो। त्यो वचन लुकाको पुस्तक 6 अध्यायको 38 पदलाई पढेर हेर्नुहोस्, साँच्चै महसुस हुन्छ। मैले दिएँ भने प्रभुज्यूले मलाई दिनुहुनेछ, धेरै दिए भने अझ धेरै दिनुहुनेछ। के यो गरेर हेर्नुभएको छ? भेटी पनि सम्मेलन भवन पनि निर्माण गर्नुपर्छ, प्रचार गोष्ठी पनि गर्नुपर्छ, विभिन्न प्रकारका भेटीहरू दिनुपर्ने छ नि। भेटी दिनुपर्ने छ भने मैले नगरे पनि अरू सबैले राम्रोसँग दिन्छन्, के गर्नु, म चाहिँ गरिब भएर दिन नसकेको हो। विभिन्न किसिमको बहाना गरेर कन्जुस हृदयले गर्दा दिँदैनन्। हाम्रा मण्डलीमा भेटी दिन बाध्य गराउने प्रवचन गर्दैनौँ, तैपनि सबैजनाले राम्रोसँग दिनुहुन्छ, धेरै राम्रोसँग भेटी दिँदै हुनुहुन्छ। तर त्यस्तो कन्जुस हृदय पनि उत्पन्न हुन सक्छ। त्यो शारीरिक रूपको हृदय हो। तर पवित्र आत्माले चाहिँ आफ्नो शक्तिद्वारा गर्ने मात्र होइन, पवित्र गरी प्रशस्त गरी दिने मन बनाइदिन्छ। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायमा हेऱ्यो भने यरूशलेममा अनिकाल परेकोले यरूशलेम मण्डली गाह्रो अवस्थामा हुँदा अन्य जातिको मण्डलीहरूले भेटी जम्मा गरेर यरूशलेम मण्डलीलाई सहायता गरेको थियो। माकेडोनियाका मण्डलीहरूले प्रेरितहरू गएर भेटी दिनुहोस् भनेर भन्नुभन्दा अघि नै तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीले आग्रहपूर्वक बिन्ती गरे भन्नुभएको छ। यी माकेडोनियाका मण्डली पनि गरिब थिए, तर त्यो घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए भन्नुभएको छ। के गरिब मानिसहरूले दिँदैनन् भनी ठान्नुहुन्छ? गरिब मानिसहरूले पनि दिन्छन्। के धनी छ भन्दैमा दिन्छन् भन्ने ठान्नुहुन्छ? धनी मानिसहरूले कन्जुस भएकोले दिँदैनन्। उनीहरूले प्रशस्त गरी दिएका थिए। त्यसैले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्नुभयो। यहाँ हामी भनेको समुदायलाई विचार गर्नुपर्छ। म एक्लै मात्र मिठोसँग खाएर राम्रोसँग जिउने गर्नु हुँदैन र त्यो जिम्मेवारीलाई लिएर एकअर्कालाई वरिपरि हेर्नुपर्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरालाई विचार गरौँ। हिब्रूको पुस्तक 10 अध्यायमा भन्नुभएको छ, प्रभुज्यूको दोस्रो आगमन जति नजिक भयो त्यति एकअर्कालाई सहायता गरेर प्रेम र असल कामको निम्ति उत्साहित गराउनु पर्छ। एकपटक वरिपरि हेर्नुहोस्, कोही स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न, मिठोसँग खाएर राम्रोसँग बाँचिरहनु भएको छ कि छैन, वरिपरि एकअर्कालाई हेर्ने हो। हामीले एकअर्कालाई वरिपरि हेरेनौँ भने हामीलाई कसले वरिपरि हेर्छ? त्यसैले प्रेरितको पुस्तक 4 अध्यायलाई एकछिन हेरौँ। प्रेरितको पुस्तक 4 अध्याय, प्रेरितको पुस्तक 4 अध्यायको 32 पद, प्रेरितको पुस्तक 4 अध्यायको 32 पद, 32 पद सँगै पढौँ। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। यो प्रारम्भिक मण्डली चाहिँ यरूशलेम मण्डली हो। विश्वास गर्नेहरूको समूह भनेको चाहिँ उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरू हो। एकै हृदय र एकै आत्माका भएका थिए। प्रभुज्यूलाई सेवा गर्ने हृदय, प्रेम गर्ने हृदय, धन्यवादी हृदय, प्रभुज्यूको इच्छाअनुसार जिउने हृदय, केवल एकै भएर एकै हृदय र एकै आत्माका भएका थिए। मुखले मात्र एउटै रगत प्राप्त गरेका, एउटै शरीर पुरा भएका दाजुभाइ दिदीबहिनीहरू भनेर भन्ने होइन, व्यवहारमा त्यसरी गर्नुपर्छ। तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए भनेको थियो। यो भनेको चाहिँ सबै थोक यो मेरो यो तिम्रो नभनी सबै थोक सँगै बाँडेका थिए। त्यसलाई साझा भनिन्छ नि। यसलाई गलत बुझेर दुरुपयोग गर्नु हुँदैन। धनी मानिसले गरिब मानिसलाई बाँडेर दिनुपर्छ हो नि। आफू एक्लै मिठोसँग खाएर राम्रोसँग जिउनु भनेर दिएको होइन।
त्यसैले एकअर्कालाई बाँडेर दिएकोबाट हामीले प्राप्त गरेको परमेश्वरको प्रेम व्यवहारमा देखिनुपर्छ। गरिबहरूमा पनि त्योभन्दा गरिबहरू पनि हुन्छन्। आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो। भन्नुभयो, त्यसो भए कसको हो त? परमेश्वरको हो अनि हाम्रो हो। बुबाले पैसा कमायो भन्दैमा बुबा एक्लैले पैसालाई च्यापेर जिउँछ होला? आमा पनि हुन्छ, छोराछोरी पनि हुन्छ। त्यो चाहिँ हाम्रो हो, हाम्रो आवश्यक पर्ने सबै कुरामा बाँडेर प्रयोग गर्न सकिन्छ नि। हामी पनि शरीरको दाजुभाइ दिदीबहिनीहरू भन्दा पनि अझ नजिक अनन्त दाजुभाइ दिदीबहिनी हो। शरीर चाहिँ कति दशकको भए तापनि वास्तवमा हामीले दाजुभाइ दिदीबहिनीहरूलाई व्यवहारमा त्यसरी गर्नुपर्छ। केही थोक यो मेरो हो भनी भन्दैन थियो। परमेश्वरको भएको कारणले हाम्रो भएको हो। त्यस पछाडि 33 पद, प्रेरितको पुस्तक 4 अध्यायको 33 पद, ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो। प्रेरितहरूले येशूज्यूको मृत्यु र पुनरुत्थानको बारेमा प्रचार गरेका थिए। 34 र 35 पद, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। यो साँच्चै अचम्मको छ। यहाँ यरूशलेमका सन्तहरू केही पनि थोक मेरो आफ्नो हो भनी नभनिकन जग्गा जमिन कि घर भएका मानिसहरू त्यसलाई बेचेर त्यो बेचेको रकम लिएर प्रेरितहरूका चरणमा राखिदिन्थे। प्रेरितहरूले त्यो कुरालाई लिएर जसलाई जे जे कुराको खाँचो परे अनुसार हरेकलाई बाँडिदिएकोले त्यहाँ अपुग भएका मानिस एकजना पनि थिएनन्। धनीहरूका सबै बेचेर गरिबहरूमा बाँडेको कारणले यरूशलेमका सन्तहरू दुई प्रकारका थिए। एउटा चाहिँ प्रारम्भिक मण्डलीका सन्तहरू साँच्चै परमेश्वरको अनुग्रहलाई बुझेर साह्रै धन्यवादी र खुसी भएर दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्ने हृदय प्रशस्त भएकोले मेरो आफ्नो हो भन्ने एउटा पनि नराखिकन सबै थोक दिन सकेका थिए। आफ्नो प्राण पनि दाजुभाइको लागि दिन सक्ने थिए। त अरू के कुराको कन्जुस गर्नु? वास्तवमै त्यो कुरा व्यवहारमा उतारेका थिए। त्यसो भए हामीले पनि घर अथवा जमिन अथवा अरू भएको मानिसहरूले सबै बेचेर मण्डली भवनमा ल्याएर बाँडिदियो भने राम्रो हुने थियो, हो? त्यो चाहिँ कम्युनिस्ट साम्यवादीहरूले त्यसरी गर्न खोजेको थियो, तर अहिले ती साम्यवादीहरूले त्यस्तो गर्दैनन्। उदाहरणको लागि रसियाको संसारमै धेरै पैसा भएको मानिस पुटिन हो। राजनीतिज्ञहरूमध्ये सबैभन्दा धनी व्यक्ति, तर बाँकी जनताहरू चाहिँ एकदमै गरिब छन्। के त्यो साम्यवादी हो? चाइना चाहिँ कस्तो छ त? माफ गर्नुहोस्, एकदमै वर्ग र श्रेणीको विभाजन गरिएको देश हो। उत्तर कोरिया चाहिँ कस्तो छ त? विशेष अधिकारयुक्त राजधानी प्योङयाङमा बस्ने मानिसहरू मात्र राम्ररी खाने र राम्रोसँग बाँच्ने हो। बाँकी अरू ठाउँकोहरू चाहिँ भोकभोकै मरेका कुराको ती मानिसहरूलाई पत्तो नै छैन। के त्यो देश हो? के त्यो साम्यवाद हो? दार्शनिक कार्ल मार्क्सले बाइबल प्रेरितको पुस्तक 4 अध्यायलाई हेरेर व्यवहारमा पनि गर भनेको कुरा के त्यो जो कोहीले गर्न सक्छ होला? नयाँ गरी जन्मेका क्रिस्चियनहरूले मात्र गर्न सक्ने काम हो। प्रारम्भिक मण्डलीकाहरूले त्यो गर्न सकेका थिए। त्यस्तो विश्वास र प्रेम थियो। अनि अर्को कुरा, लुकाको पुस्तक 21 अध्यायमा हेऱ्यो भने येशूज्यूले तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान भन्नुभएको छ। येशूज्यूले रोमका सेनाहरूले यरूशलेमलाई वरिपरि घेरेर यरूशलेम र इसरायललाई नष्ट गर्ने कुरा पहिले नै बताइदिनु भयो। एडी 70 मा रोमको टाइटस सम्राटले सेनाहरूलाई ल्याएर यरूशलेम वरिपरि घेरेका थिए।
तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागुन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्। तर उद्धार पाएका मानिसहरू यरूशलेममा आशा एउटा पनि नभएकोले आवश्यक पर्यो भने तुरुन्तै भाग्ने तयारी गर्नुपर्थ्यो। त्यसैले घर होस् अथवा जमिन, ती सबै भएको मानिसहरूले सबै बेच्नु पर्थ्यो। त्यसो गरेन भने तिनीहरू सबै मर्नुपर्ने थियो। सदोम र गमोरा नष्ट हुँदा लोत र उनको श्रीमती दुई छोरीहरूलाई ती स्वर्गदूतहरूले चाँडै भागिहाल भनेको र भागेर गइहाल भनेको र भागेर गएका थिए नि। भाग्ने क्रममा लोतको पत्नी के भइन् त? पछाडि फर्केर हेरेकोले नुनको थाम भइन्। लौ न, ओहो, दराजको सेपको मेरो त्यो सुनको औँठी, सुनको सिक्री, त्यो मेरो सुन्दर कपडा, ओहो, त्यो सबै के भयो होला भनेर पछाडि हेरेकोले नुनको थाम बनिन्। त्यो थिएन भने पछाडि फर्केर हेर्ने थिएनन्। जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ, छिट्टै भागेर जाऊ अनि मात्र बाँच्नेछौ भन्नुभएको थियो। त्यसैले यरूशलेमभित्र कुनै आशा थिएन। त्यसैले यो प्रेरितको पुस्तकमा भएको घटना चाहिँ त्यति बेला मात्र हुन सक्ने घटना हो। जुन कुनै बेला त्यस्तो गर्न सक्ने हुँदैन। यो कुरा बुझ्नुभयो नि? त्यो कुरालाई हामीले बुझ्नुपर्छ। हामीले पनि घर अथवा जमिन सबै बेचौँ त्यस्तो भन्यो भने केही समयपछि भिखारी हुन्छ है। अहिले राजनीतिज्ञहरूले हामी गरिबहरूका पक्षमा छौँ, सबै कुराहरू बाँड्नुपर्छ भने पनि त्यस्तो देश चाहिँ तुरुन्तै विनाश हुन्छ। के यो तपाईहरूलाई थाहा छ? त्यो राम्रो कुरा होइन। गरिबहरूलाई चाहिँ देशले पनि सहायता गर्दैन भनिन्छ, तर क्रिस्चियनहरूले यी कामहरू गर्न सक्ने जति गर्न सक्छन्। त्यसैले यस्तो कामहरू चाहिँ यरूशलेममा गर्न सकेको हो। प्रेम थियो र वास्तवमै यरूशलेमभित्र आशा पनि आशा नभएकोले त्यसरी गर्न सकेको थियो। पहिलो तिमोथीको पुस्तक 6 अध्याय एकछिन हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्याय, पहिलो तिमोथीको पुस्तक 6 अध्याय, पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 18 र 19 पद। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 18 र 19 पद एकपटक सँगै पढ्नेछौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 18 र 19 पद। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। असल कार्य गरेर असल कामहरूमा धनी। असल काममा धनी भनेको चाहिँ के होला? सुसमाचार प्रचार गर्ने काम, गरिब मानिसहरूलाई सहायता गर्ने काम, यो सबै असल कामहरूमा धनी हुने कुरा हो। उदारचित्त र दानी होउन्। हामीले पनि आफूले गर्न सक्यौँ भने आफू एक्लैले च्यापी राखेर आफ्नो लागि मात्र लामो समयसम्म राम्रोसँग खाएर राम्रोसँग बाँच्न खोज्ने होइन। हामी क्रिस्चियनहरूको पहिलो प्राथमिकता के हो? सुसमाचार प्रचार गर्ने, नरकमा जाने विनाश हुने आत्मालाई बचाउने काममा पहिलो प्राथमिकता दिएर हाम्रो सन्तहरूले धनसम्पत्ति प्रयोग गर्नुपर्छ। प्रचार भेटी हामीले विश्व मिसन गर्दा पैसा कति जान्छ भन्ने तपाईहरूलाई थाहा छ। मिसनरीको एउटा परिवारलाई विदेशमा पठाउँदा पैसा धेरै लाग्छ। पैसाको विचार गर्यो भने पठाउन सकिँदैन। अहिले हाम्रो 82वटा देशहरूमा विदेशको मण्डली 1139वटा छन्। गत वर्षमा मात्र हाम्रो सौलको केन्द्रित मण्डलीको मुख्य सभा गर्ने अफिस छ नि, प्रचारको अवस्था बुझ्ने, ठाउँ ठाउँमा मिसनरी पठाउने र मिसन भेटी पठाउने अफिसबाट गत वर्ष गएको मुख्य भेटी, मुख्य सभा गर्ने अफिसबाट गएको भेटी कोरियन वन 17 अरबभन्दा बढी बाहिरिएको थियो। के यो तपाईहरूलाई थाहा छ? नेपाली पैसा 1 अरब 60 करोड भन्दा बढी हुन्छ। यो एकदमै ठुलो रकम हो नि।
त्यो काम कुनै अप्ठ्यारो नमानी गर्छौँ। हामीले नरकमा जाने आत्मालाई उद्धार गर्ने काममा सबैभन्दा पहिले प्राथमिकता उद्धार पाएका सन्तहरूले त्यो कामको निम्ति भेटी दिनुहुन्छ। हाम्रो संयुक्त गोष्ठी गर्ने सम्मेलन भवनको लागि पनि सम्मेलन भवनको निर्माण अहिले सुरु भइसकेको छ। हजुरहरू ग्रीष्म ऋतुको सम्मेलनको बेला एकपटकमा 10,000 भन्दा बढी भेला हुन्छौँ नि, र त्यो सातौं चरणसम्म गर्छौँ। अहिले कोठाहरू धेरै छन्, तैपनि कोठाहरूको अपुग छ। यस पटकमा धेरैजना मानिसहरू आउनुभएको कारणले हो। गत वर्षमा पनि 11,500 जना जति भेला भएको थियो। अनि वरिपरिको होटलमा पनि एकपटकको शुल्क 1000 जति लाग्छ, महँगो छ। पहिले बुक गरी राखेन भने त्यहाँ बाँकी कोठा हुँदैन। त्यसैले अहिले आवास कोठाहरू बनाउन लागेको हो। अहिले नयाँ कोठाहरू बनायो भने, नयाँ कोठाहरू मात्र भन्यो भने 480वटा जति बनाउन लागेका छौँ। यो भन्नु ठिक हो कि होइन, तर हाम्रो निर्माण रकम 60 अरब वोन भन्दा धेरै लाग्नेछ। नेपालीमा यो रकम 96 करोड भन्दा बढी हुन्छ। तर त्यसमा चिन्ता लिनु पर्दैन, त्यो काम कुनै कठिनाई बिना निर्माण भइरहेको छ। देशभरिको दाजुभाइ दिदीबहिनीहरूले यो काम किन गर्नुभएको भन्नुहुन्छ भने, किनभने संयुक्त सम्मेलन भवनबाटै उद्धार पाएकाहरू सबैभन्दा धेरै छन्। हिउँद ऋतुको संयुक्त सम्मेलन, ग्रीष्म ऋतुको सातौं चरणसम्मको संयुक्त सम्मेलन, जवानको सम्मेलन, प्रचारक गोष्ठी, शिक्षक गोष्ठी निरन्तर हुन्छ। देशभरिको हाम्रो जस्तो ठूलो संयुक्त सम्मेलन भवन सायद विश्वभरिमै छैन होला। संयुक्त सम्मेलन भवन भव्य र अचम्मको ठाउँ हो र त्यो कति महत्त्वपूर्ण छ भनेर थाहा भएकोले सम्मेलन भवन निर्माण गर्ने काममा कन्जुस नगरी भेटी दिन्छौँ। विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले पनि यो कामको बारेमा थाहा पाउनु भएर भेटी पठाउनु हुने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। पहिलो सुसमाचार प्रचार गरेर नष्ट हुने आत्माहरूलाई उद्धार गर्ने काममा हामीले आफ्नो धन सम्पत्ति प्रयोग गर्नुपर्छ भनेको हो। अहिले विदेशमा जानुभएका मिसनरीहरू गएको समयमा मैले बताएको जस्तै फिलिपिन्समा गएर प्रचार गोष्ठी गर्दा अहिले मिसनरीहरू 21 जना र स्थानीय प्रचारकहरू 49 जना हुनुहुन्छ, जम्मा गरेर 70 जना हुनुहुन्छ। अनि उहाँको श्रीमतीहरू पनि र सबैजना जम्मा गरेर 180 जना हुनुहुन्थ्यो। अनि पछि अगुवाहरू पनि भेला हुनुहुँदा 1300 जना भेला हुनुभएको थियो। त्यसैले हामीले विश्व मिसन गर्दा सबैभन्दा पहिले हाम्रो धन सम्पत्ति लगानी गर्छौँ अनि त्यसपछि दोस्रो दाजुभाइ दिदीबहिनीहरूमध्ये गरिब मानिसलाई सहायता गर्ने काम सहायता गर्नुपर्छ। त्यसैले एकअर्कालाई वरिपरि हेर्नुपर्छ। हाम्रो आफ्नो क्षेत्रमा क्षेत्रीय सङ्गति गर्ने मात्र होइन, क्षेत्रहरूमध्ये साँच्चै अप्ठ्यारो अवस्थामा भएका व्यक्तिहरू, गरिब मानिसहरू, जिउनलाई गाह्रो व्यक्तिहरू छन् कि थाहा गरेर नाम लिन लाज हुने भएकोले नाम नलिकन गोप्य रूपमा सहायता गर्नुपर्छ। दाहिने हातले गरेको कुरा देब्रे हातले थाहा नहुने गरेर एकअर्कालाई सहायता गर्नुपर्छ। क्षेत्रीय रूपमा सहायता गर्न गाह्रो भयो भने मण्डलीमा कुरा राखेर मण्डलीगत स्तरले पनि सहायता गर्नुपर्छ। त्यसैले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। हिब्रूको पुस्तक 13 अध्याय एकछिन हेर्नेछौँ। हिब्रूको पुस्तक 13 अध्याय, हिब्रूको पुस्तक 13 अध्याय, हिब्रूको पुस्तक 13 अध्यायको 16 पद, 16 पद फेरि सँगै पढौँ। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई प्रसन्न पार्ने बलि हुन्छ।
अनि वास्तविक रूपमा हाम्रो इसाई जीवन चाहिँ बोलीले मात्र सीमित होइन, वास्तविक रूपमा व्यावहारिकतामा जिउनु पर्छ। दाजुभाइ दिदीबहिनीहरूमध्ये गरिब मानिसहरू छन् भने सहायता गर्नुपर्छ। आफूसँग भएका कुरा बाँडचुर गर्न नभुल भन्नुभएको छ। मसँग हुने, मसँग छ भने आवश्यक परेको मानिसहरूलाई बाँड्न नभुल भन्नुभएको। भुल्न पनि सक्छ भनेर हो। कन्जुस भयो भने सहायता गर्ने मनलाई रोक्छ, तर शरीरको त्यस कुरालाई जित्नुपर्छ। कन्जुस मन मार्यो भने आफैलाई नै जितेको हुन्छ। त्यसैले गरिबहरूलाई सहायता गर्नुपर्छ। मत्तीको पुस्तक 6 अध्यायको 26 पददेखि 33 पदसम्म हेऱ्यो भने येशूले आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? मैदानका लिली फूललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाऔला कि के पिऔला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ भन्नुभयो। आकाशका चराचुरुङ्गीलाई पनि परमेश्वरले हुर्काउनुहुन्छ, मैदानको लिली फूललाई पनि त्यसरी पहिराउनुहुन्छ। के खाउला कि के पिऔला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। उद्धार नपाएका मानिसहरूलाई येशूज्यूले अन्य जाति भनेर भन्नुभयो र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ भन्नुभयो। जान्नुहुन्छ भनेको कुरा चाहिँ प्रभुज्यूले जिम्मा लिनुहुन्छ भन्ने कुरा हो। ए अल्पविश्वासी हो, आकाशका चराचुरुङ्गीलाई पनि परमेश्वरले हुर्काउनुहुन्छ भने मत्तीको पुस्तक 10 अध्यायको 30 पदमा हेऱ्यो भने परमेश्वरले तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् भन्नुभएको छ। अनि के एक पैसामा दुई भगेरा बिक्दैनन् भन्नुभएको छ। आसारियोन पनि भन्ने गरिन्छ। आसारियोन चाहिँ सबैभन्दा तल्लो कम पैसा हो। एक पैसामा दुई भगेरा भनेकोले एक पैसाको मूल्य पनि नभएको यो भगेरा पनि परमेश्वरको अनुमति बिना भुइँमा खस्दैन। तिमीहरू धेरै भगेरा भन्दा बढ्ता मूल्यवान छौ भन्नुभएको छ। परमेश्वरले तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् भन्नुभयो। हजुरहरू, हामीले हाम्रो आँखी भाउ पनि कति छ गर्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो शिरको केश पनि सबै गन्ती गर्नुभएको छ र कतिवटा कपाल झरेको छ पनि परमेश्वर जान्नुहुन्छ। के परमेश्वरको केही काम नभएकोले कपाल मात्र गनेर बस्नुहुन्छ होला? तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उहाँलाई जे मैले सुम्पे राख्नुहुन्छ सुरक्षा साथ। कुनै कुरामा पनि चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् भन्नुभयो। कुनै कुराको पनि चिन्ता नगरी केवल धन्यवाद सहित प्रार्थना गरेमा परमेश्वरले सुन्नुहुने भएकोले हो। त्यसैले परमेश्वरले हामीलाई आवश्यक परेको थोक जान्नु भएर सहायता गर्नुहुन्छ भन्ने वचन हो। त्यस्तो भन्नुभयो भन्दैमा त्यसो भए राम्रो भयो, काम नगरिकन केही पनि नरोपिकन मुख खोलेर आकाशतिर फर्केर आ गरेर हलुवा बेतको रुखमुनि मुख खोलेर मुखमा पर्छ कि भनेर बस्यो भने मुखमा होइन टाउकोमा लागेर टाउको फुट्छ। पहिलो थेसलोनिकीको पुस्तकमा हेऱ्यौ भने कसैले काम गर्दैन भने त्यसले नखाओस् भन्नुभएको छ। काम नगरिकन चुपचाप त्यत्तिकै बस भन्ने कुरा होइन।
त्यो सुतेको भगेरालाई हेर भनेर भन्नुभएको छैन, तर आकाशका चराचुरुङ्गीलाई हेर भन्नुभएको छ। हामीले गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ। अल्छी गर्ने कुरा सबै पाप हो। मेहनतसँग काम गरेर जागिर गर्नेले जागिरमा काम गर्ने, व्यापार व्यवसाय गर्नेले व्यापार व्यवसाय गर्ने, घरमा गृहिणी काम गर्नेले मेहनतसँग छोराछोरीलाई हुर्काउने, प्रचार गर्ने मानिसले मेहनतसँग प्रचार गर्ने, प्रत्येक प्रत्येकको गर्नुपर्ने आफ्नो काम छ नि। मेहनतसँग आफ्नो काम मात्र गरे हुन्छ। मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा पहिले उहाँको सँगै कण्ठ गरौँ। पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। फर्स्ट, पहिले पहिलो प्राथमिकतामा उहाँको राज्य, सुसमाचार प्रचार गरेर मानिसका आत्माले उद्धार पाउने राज्य र उहाँको धार्मिकता चाहिँ उद्धार पाएका मानिसहरू एकअर्कालाई प्रेम गरेर परमेश्वरको वचनमा आज्ञाकारी भएर बाहिर चाहिँ सुसमाचार प्रचार गर्ने र भित्री रूपमा चाहिँ त्यो धार्मिकता मात्र गर्यो भने हामीलाई आवश्यक परेको कुरा सबै थपिदिनुहुनेछ। यस संसारका मानिसले चाहिँ आफ्नो सबै तौर तरिकाले खाने जिउने गर्छन्। हामी चाहिँ परमेश्वरको इच्छा अनुसार मात्र जियौँ भने हाम्रो शरीर परमेश्वरको इनाम प्राप्त गरेर जिउँछौँ। हामी जिउने तरिका फरक छ। के तपाईहरूलाई थाहा छ? के गर्नुहुन्छ? के त्यो वचन अनुसार व्यवहारमा गरी हेर्नुहुन्छ? परमेश्वरको राज्य, सुसमाचार प्रचार गर्ने काम र परमेश्वरको इच्छा अनुसार मात्र जिउने हो भने हामीले गर्नुपर्ने काम जागरिलो साथ गर्नुपर्छ। हामीले गर्नुपर्ने काम धेरै छन्। व्यापार व्यवसाय गर्ने होस् अथवा जागिरको जीवन जिउने होस् या मण्डलीमा मेहनतसँग सेवा गर्ने होस्, अनि प्रचार गर्ने मानिस चाहिँ प्रचार गर्ने काम जस्तोसुकै काम गर्ने होस्, आफूले गर्ने काम मेहनतसँग गर्नुपर्छ। अल्छी गर्यो भने पाप हो। ए दुष्ट र अल्छे नोकर, अल्छी गर्नु दुष्टता हो। त्यसो भए गर्नुपर्ने काम मात्र मेहनतसँग गर्यो भने शरीरमा हाम्रो निम्ति सबै थोक थपिदिनु हुनेछ र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यो एउटा प्रतिज्ञा हो। एलियाले 3.5 वर्षसम्म अनिकाल हुँदा करितको खोल्सामा खानेकुरा नहुँदा कागले दिनदिनै आएर रोटी र माछा ल्याइदिन्थ्यो र तिनले खोलाको पानी पिउँथे। तर पछि खोलाको पानी सुक्यो। अब के गर्नुपर्छ त? अब अरू ठाउँमा जानुपर्छ। एलिया अर्को ठाउँमा गएका थिए र त्यहाँ एउटी विधवा थिइन् र उनी एउटा छोरासँग बसेकी विधवा थिइन् र उनी दाउरा बटुलिरहेकी थिइन्। एलियाले त्यस विधवालाई कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ भने। सुन्नुहोस्, रोटी कहाँ छ? कहाँ? मेरो घरमा भाँडामा एक मुठी रोटी र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित रोटी छैन। अब अन्तिममा म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु, खानेकुरा केही नभएकोले। तर तपाईँ चाहिँ खानेकुरा ल्याऊ भनी माग्दै हुनुहुन्छ। होइन, दिने खानेकुरा केही पनि छैन। एलियाले के भने त? हुन्छ, ठिक छ, तिमीसँग जे छ पहिले त्यसको एउटा सानो रोटी बनाएर मलाई ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बचाऊ। त्यसो गर्यो भने देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन भनेर एलियाले त्यस्तो कुरा भने। परमेश्वरले त्यस्तो गर्नुहुनेछ। त्यो विधवा गएर एलियाले भने झैँ गरी, एलियाले भने अनुसार त्यो अनिकाल नसिद्धिने बेलासम्म एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल रित्तिएन। त्यस्तो वचन पहिलो राजाको पुस्तक 17 अध्यायको 11 पददेखि 16 पदसम्म त्यस्तो वचन छ। त्यो चमत्कार हो। त्यो चमत्कार अहिले पनि छ। कसरी त? तिमीहरू चाहिँ पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर।
पहिले सुसमाचार प्रचार गर्ने काम गरेर एकअर्कालाई प्रेम गरेर प्रभुज्यूको इच्छा अनुसार बाँच्छौँ भने परमेश्वरले सबै कुरा दिनुहुनेछ भनेर त्यो भन्नुभएको नै चमत्कार हो। सबै परमेश्वरको सहायता चमत्कार हो। हामी परमेश्वरको इच्छा अनुसार जिउँदै गर्दा चमत्कारितामा जिउनुपर्छ। हामी शारीरिक रूपमा जिउने कुरामा पनि। त्यसैले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर भन्नुभयो। हामी जस्तोसुकै अवस्थाको बीचमा परमेश्वरले हामीलाई खुवाउनुहुन्छ। आकाशका चराचुरुङ्गीहरूलाई पनि खुवाउनुहुने परमेश्वरले के हामीलाई सहायता गर्नुहुन्न जस्तो लाग्छ? हामीले गर्नुपर्ने काम मात्र मेहनतसँग गरेर प्रभुजीमा भरोसा राख्यौँ भने परमेश्वरले उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। हामीले गर्नुपर्ने काम गरेर सबै परमेश्वरमा सुम्पन्छौँ भने परमेश्वरको आशिष बीचमा हामी जिउँछौँ। हामी त्यो कुरालाई अनुभव गर्यौँ भने थाहा पाउँछौँ त्यो कति रमाइलो छ। प्रभुज्यूको इच्छा अनुसार हामी जिउँछौँ भने मलाई आवश्यक परेको कुरा थपिदिनुहुनेछ। मैले त्यो कुरा बुझिसके पछाडि त्योभन्दा अगाडि चाहिँ अलि गाह्रो अवस्थामा बाँचेको भए तापनि अवश्य पनि परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेकोले चिन्ता थिएन। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्नुभएको जस्तै दिनदिनै परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने त्यो कुरालाई बुझिसके पछाडि लामो समय भइसकेको छ, तर अलिकति पनि कुनै घटी कमी छैन। साँच्चै नै परमेश्वरले सबै कुरामा सहायता गर्नुहुन्छ। मैले वास्तवमै यो कुरालाई अनुभव गरेको कारणले यो मैले निर्धक्कसँग भन्न सक्छु। प्रभुजीको इच्छाअनुसार मात्र जियो भने तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् भन्नुभएको परमेश्वरले के सबै कुराको सहायता गर्नुहुन्न होला र? सबै थोक दिनुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर पहिलो पत्रुसको पुस्तक 5 अध्यायमा छ। त्यसैले हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामीलाई, मलाई मात्र होइन, हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग मसँग भएको थोकलाई बाँडचुँड गर्यौ भने परमेश्वरले सबै थोकले भरिदिनुहुनेछ। प्रभुज्यूले सिकाउनु भएको प्रार्थना एउटा एउटा विचार गर्दै प्रार्थना गर्नुहुन आग्रह गर्दछु। यहाँसम्म सबैजना सँगै प्रार्थना गर्नेछौँ। कृपालु परमेश्वर पिताज्यू, प्रभुज्यूको अनमोल रगतले पापलाई अनन्तसम्म धोइदिनु भयो। हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको प्रभुज्यू, हाम्रो शरीर पनि आत्मा पनि प्रभुज्यूको रगतले किनेको सबै प्रभुज्यूकै हो। हाम्रो बाँकी जीवनमा केवल परमेश्वरको इच्छा र महिमाको लागि मात्र जिउन सक्न चाहना गर्दछौँ। आकाशका चराचुरुङ्गीलाई पनि परमेश्वरले खुवाउनुहुन्छ, मैदानको लिली फुललाई पनि सुन्दरसँग पहिराउनुहुने परमेश्वर, हामीसँग हुनुपर्ने सबै थोक जान्नुहुन्छ भन्ने परमेश्वर। हाम्रो बाँकी जीवन केवल परमेश्वरको पवित्र इच्छालाई पछ्याएर, प्रभुज्यूको सुसमाचार प्रचार गरेर, प्रभुज्यूको वचनमा आज्ञाकारी गर्ने जीवन जिउन सक्ने गरी अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूमध्ये गरिब र कठिन अवस्थामा भएकाहरूलाई हामीले एकअर्कामा बाँडचुँड गरेर सहायता गर्ने कामद्वारा परमेश्वरको पवित्र इच्छा हाम्रो माध्यमबाट पुरा हुन सक्ने बनाइदिनुहोस्। सबै थोकको प्रभुज्यूमा भरोसा गर्दै हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।